ल केटा हो, भोट केलाई?
माटोलाई।
यसपालिको चुनावमा कसले जित्छ? आमा, यतिको क्रेज हुनु पर्यो नि। छिटो भन, गोली हान्दिउ, हान्दिउ गोली। हान्दिउ कि नै? Hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ यही डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ अब हिजो परेङ झिक्यो हामीले होइन। सो अनि अब त्यसलाई ओसार्ने अनि अब अझै भयो भने झिक्नु पनि पर्ने हुन्छ होला। सो अब त्यही कामहरू गर्नु छ, चित्रा सित्रा बुन्नु छ होइन। सो यहाँ तल देख्न सक्नुहुन्छ नयाँ गोठ, यो नयाँ गोठको लागि चाहिँ चित्रा बुन्नु छ होइन विशेष गरेर। सो अनि अब बर्खाको सिजन आउनु आँट्यो, बर्खाको लागि अब दाउराहरूलाई छाप्ने चित्राहरू बुन्नुपर्छ क्या होइन। हरेक वर्ष चाहिँ बुन्नुपर्छ, छाप्नुपर्छ, त्यही भएर यो साल पनि अब सुरु भइसकेको छ। हाम्रो चाहिँ कुखुराले चल्ला निकालिसकेको छ हाम्रो चाहिँ। ला एउटै गोठमा दुईवटा माउ बसिरहेछ त, दुईवटा माउको चल्ला। ढुङ्गा किन खाएको? छ्या नखाऊ, फ्याँक। लगायत अहिले चाहिँ म जङ्गल आइसकेको छु होइन। अनि यहाँनिर चाहिँ अब हिजो आधी मात्रै परेङ मतलब झिक्यो सबै सक्नु त अलिकति चाहिँ खुर्किनु बाँकी थियो होइन। सो अनि यति जति बाँकी छ अनि यसलाई चाहिँ खुर्किनु पर्नेछ। अनि खुर्किएको परेङ यता उधो फालिरहेछ, खासै धेरै चाहिँ निक्लेन, तैपनि अब यो बाँकी रहेको परेङलाई चाहिँ खुर्किनु पर्नेछ। सो अब सबैभन्दा पहिला चाहिँ म त्यो काम गर्छु। लगायत चित्र बुन्ने ठाउँ चाहिँ यहाँनिर बनाउन आँटेको मैले चाहिँ। यो चाहिँ रोडको बिचमा होइन, यहाँदेखि उँभोदेखि यता आएको रोड अनि उँधोदेखि आएको अनि यताको रोड छ। सो अनि यहाँनिर चाहिँ मैले चित्र बुन्ने प्लान गरेँ होइन। यहाँ अलिक ठुलो एरिया छ, घरमा चाहिँ अब अलिक सानो सानो एरिया छ नि त, अनि चित्र अब लामो लामो हुन्छ, बटार्नु ओर्नु अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि म चाहिँ यहीँनिर चित्र बुनेर अब लान्छु घरतिर। दाँतको किरा सर्ने भयो नि मान्छेहरूको, दाँतमा किरा खाएको छ, खाएको छैन साइलाको। भाइलाई नि चटा, अब भाइ पनि आयो उता पछाडि भाइ। Fast come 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 come, जल्दी जाऊ, जल्दी आऊ, जल्दी आऊ। बाबाले देख्यो भने फेरि तिम्रो छाला काट्छ। ल गाइस, अहिले चाहिँ म के अरे केराको थम्बा सुँगुरलाई चारो ल्याउनु जाँदैछु, सकेछ अरे होइन। अनि खाना खाएर म चाहिँ ल्याउनु जाँदैछु। रिदमे पुन्टेसँग स्कुल जा भनेको स्कुल गएन रहेछ यो। स्कुल नगई नगई बस्नु, पछि दादा भाइहरूले पढेर जितेर देखाइदिन्छ, अन्त रुँदै बस्नु, पुरपुरमा हात राख्दै। देम्चाहरू त लडेर केही छैन त हौ। अन्त केराको थम्बा घर आइपुग्यो।
अहिलेको चाहिँ के छ नाम?
अहिलेको नि त्यही पहिलाकै नाम छ, युट्युबमा सर्च गरेर पनि भेटिहाल्छ। ल केटा हो, भोट केलाई?
माटोलाई।
यसपालिको चुनावमा कसले जित्छ? आमा, यतिको क्रेज हुनु पऱ्यो नि होइन। यहाँ मलाई चाहिँ माटोको पक्षबाट चाहिँ यो भोट लिस्ट बाँड्ने जिम्मा आएको छ। सो केटाहरूलाई सोधेको, युथ केटाहरूलाई सोध्नु पऱ्यो नि त होइन। अहिलेको केटाहरू सबै माटोकै सपोर्टर छ होइन। सो अनि गाउँमा प्रचार प्रसारको लागि बाँडिदिने भनेर म चाहिँ अहिले मासु लगाउनु गएको खास चाहिँ होइन, भोलि सुँगुर काट्ने भनेर। अनि सो यो पनि पाएर म चाहिँ बाँडिदिँदै हिँड्दैछु। ल केटा हो, यसपालि तिमीहरू भोट हाल्नै पाउने चाहिँ होइन, तर सपोर्ट चाहिँ राम्रो छ होइन। है भन्न, है भन्न हो, यसपालि चुनावमा भोट कसलाई दिन्छौ तिमी? गाउँमा चुनाव लागेको छ नि त होइन, अनि चुनाव प्रचार प्रसारहरू क्या लाग्नुहुन्छ। चुनाव भन, गोली हान्दिउ, हान्दिउ गोली, हान्दिउ कि नै? खोइ त गोली हानौँ, गोली हानौँ। यहाँ बन्दुक खतरा छ नि मसँग, फेरि हानिदिन्छु, ठिक्चौँ ठिक्चौँ हानिदिउँ। यहाँ आए गोली आए, थाहा भएन। दुख्दैन हौ, दुख्दैन। हेर ल, टिनमा म ट्यापै टालिदिन्छु। ए टालिँदो रहेन त हौ, खतम रहेछ त तिम्रो गन त। ल लैजाऊ, ल गोली पनि, ल भाइ तँलाई चाहिँ गोली गोली हाल्दै खेल्नु ल, पालै पालो। मासु लगाइसक्यो, अब लिस्ट तयार हुँदैछ कति केजी लाग्यो भनेर यहाँनिर। गाइस, आजको भ्लग पनि यति नै होइन। अब होली लाग्दैछ, होलीको साथसाथै इलेक्सन पनि लाग्दैछ। सो अनि आज चाहिँ मासु लगाएर भोलि चाहिँ सुँगुर काट्ने भनेर मासु सासु लगाइयो। अनि अब चाहिँ भोलि सुँगुर काटिन्छ र आजको भ्लग पनि यति नै। सो भोलिको भ्लग आउँछ, भोलिको भ्लग पनि हेर्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँदै तपाईँहरूमा बिदा हुन्छु। बाई।